ओए हेलो,
के हाल्लो न स्याल्लो गयो तिमी त यहाँ पाउँदैन अब।
कस्तो हेर्नुहोस्, कस्तो कहाँ सुत्नु म चाहिँ?
जस्तै सुत, ऊ भुइँमा सुत।
भुइँमा सुत्दै देखिस्, ठुलो मान्छे हो।
डिस्टर्ब नगर। तल उहाँ स्टोर रुम हुँदै एउटा सानो खाट देखेको थिएँ, त्यही ल्याएर सुत।
सर न उता, सर न उता, के भएको?
सुन्दैन?
कहाँ सुत्नु है म चाहिँ?
त्यहाँ स्टोर रुममा एउटा खाट छ क्या हो, त्यहाँ ल्याएर सुत भनेको। मलाई लाज गराउँछ क्या तिमी, कसम भनेको।
कसरी गनाएँ म फेरि? के गनाएँ मेरो तिमीलाई?
सबै थोक गनायो, जिउ गनायो। तिम्रो लुतो सरेर यार मलाई चिलाएर न,
यहाँ सु गनायो भन्छ यार, ठ्याक के भन्नु खोजेको?
तिम्रो लुतो सरिसक्यो मलाई यहाँनिर जिउ चिलाएर मार्दा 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 गरेर आएको मैले।
के माडेको?
जिउ मारेको नि, लुतै लुतो आएको छ यता।
नचाहिँदो नचाहिँदो कामहरू गर्नु लाउँछस्, घरि पेन्टी धुनु लाउँछस्, घरि ब्रा धुनु लाउँछस्, घरि खुट्टा थिच्नु लाउँछस्। अनि त्यो लास्टमा त्यो मार्ने बेलामा चाहिँ मलाई बोलाउनु पर्दैन?
मैले क्या तिमीले मलाई रानी जस्तो ट्रिट गर्छु भनेर सोचेको थिएँ क्या, तर तिमीले केही पनि गरेनौ क्या, मलाई केही गरेनौ क्या।
अनि के दास दास बनाएको छु त मैले तिमीलाई?
मैले जे एक्सपेक्ट गरेको थिएँ नि तिमीसँग त्यो गरेनौ क्या।
अनि गर्नु दिनु पो पर्छ त, दिनुपर्छ। सर उता,
सर्दैन म त, ऊ भुइँमा ओछ्यान लगाएर सुत।
के भन्नु खोजेको?
हल्ला नगर त, म आधी निन्द्रामा छु।
सर न उता,
सर्दिनँ भनेको सुन्दैनौ?
सर न भनेको कहाँ? अनि म चाहिँ कहाँ सुत्नु है?
भुइँमा सुत, ऊ बोरा ल्याएर सुत्दा नि हुन्छ। सुत्नु त हो नि होइन, घुर्छौ तिमी, रातभरि घुर्छौ, घर घर बाघ आए जस्तो लाग्छ घरिघरि। म सुतिरहन्छु,
बाघ बाघ हो, बाघ हो, बाघ त आइहाल्छ नि त्यसो त। कस्तो कुरा गर्छ?
कानमै आएर कराउँछ, अनि फेरि यहाँ सुतेको मान्छे घरि खुट्टामा पुगिरहेको हुन्छ, घरि यता पुगिरहेको हुन्छ। म सक्दिनँ हेर, म एक्लै एक्लै आनन्द फ्रिडम, म एक्लै सुत्छु।
ओए म चाहिँ कहाँ सुत्नु?
भुइँमा सुत, हल्ला नगर।
भुइँमा सुत्ने देखिस् ओए?
हुन नि तिमी यत्रो घर पाएको छौ, यस्तो राम्रो कोठा सेफ छौ नि होइन, बाटोमा सुत्ने जस्तो देखिन्छौ हेर्दा।
म्याग्निफिको, म्याग्निफिको कोठा योभन्दा गतिलो छ मेरो, थाहा छ होला त? मेरो घर देखेको छ होला त तैँले, होइन? गतिलो छ।
तिम्रो घुरेको सुन्दा त तिमी बाटोतिर सुत्ने जस्तो लाग्छ घरिघरि त मलाई।
कस्तो यो हाततिर गएर के खानु बोलिरह भन्नु।
अर्को बोल्यो फेरि,
जाउ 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 जाउ, ल्याएर सुत त्यहाँनिर।
आऊ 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 यता ज्यान मेरो भुकमा।
आउँदिन। कस्तो भोगिनी रहेछ।
अबे पहिला चाहिँ मलाई सुनसुमाएर अहिले
आउँदिन म। त्यो पहिलाको कुरा पहिला गइसक्यो क्या,
त भ्यागुती चुप लगाएर सुत्तौ त्यहाँ, एक सिक खाइछु भने फेरि उता सुत्लास् नि।
आउँछ आउँछ न। अनि आफ्नो बुढालाई सुत्दा नि नदिने नि। आऊ मेरो पार्टनर छैन कि, आऊ तपाईँ र म यहाँ
त्यही भने किन सुत्नु नदिएको मलाई?
किन बोलेको त्योसँग?
सुत्ने।
बोलेको छु किन त्योसँग?
त्यसको र डक्टरको लभ पऱ्यो जस्तो लागिरह म।
सुत्नु दिएन ए मलाई, निन्द्रा लागिसक्यो, मर्नु आँटिसके।
मैले भने त जाउ न, स्टोर रुममा बोल्छ।
कुन्ताको यो भेस्टी यस्तो टाइट र टाइट छ,
मलाई खाट सानो भएर म मोटी छु हो किन भन त, खाट सानो भयो क्या, सुन्दैनस्?
कसरी भुइँमा सुत्नु है? माया लाग्दैन तँलाई मेरो?
त्योसँग बोल्नुको जरुरत चाहिँ के थियो?
मैले यहाँ सिरानी लगाइसकेको छु क्या,
हावा मान्छे। मैले सोचेको केही पुरा गरेन क्या माइमी।
हेर त, हेर त,
मैले जे एक्सपेक्ट गरेको थिएँ, मैले जब पिरियड हुँदाखेरि मेरो कट्टु धोइदेऊ न भन्दाखेरि तिमीलाई त्यत्रो गाह्रो भएको, दिनभरि के गर्नुपर्ने?
ओए त्यो दोरीवालामा चाहिँ प्याड कसरी लाउँछस्? दोरी थियो त्यहाँ।
त्यो तिम्रो प्रब्लम होइन क्या, त्यो मेरो प्रब्लम हो।
बटरफ्लाईवाला पेन्टी होला नि।
भोलि गएर मलाई ल पिरियडै हुँदा पनि तिमी प्याड ल्याइदेऊ न भन्दा त तिमी नै नै भनेर मसँग एक घन्टा बाँच्ने रहेछ। त्यतिखेरसम्म त मेरो जिन्दगी बर्बाद भइसक्छ।
एक घन्टामा जिन्दगी बर्बाद हुन्छ तेरो?
मलाई यस्तो लागेको क्या, तिमीले मलाई भनेको थियौ नि के अरे यहाँ आएर चाहिँ मलाई लेक्सीलाई लिनु आएको यहाँ त्यहाँ भनेको थियौ नि, लेक्सीलाई लिन होइन क्या तिमी, मलाई शङ्का लाग्न थाल्यो तिम्रो प्रति।
के खाले जिन्दगी हो त्यो? तँलाई लाज लाग्दैन बोल्नु? तेरो लागि भनेर मैले त्यहाँनिर सब छोडेर आफ्नो बेइज्जत गरेर आइरहेको छु, अझै आएर यहाँनिर दुनियाँ डाइरेक्टरको अगाडि खुट्टा जोडिरहेको छु, त के गर्नु खोजेको?
अनि खै गरेको त, गरेको त खै त, त्यो ट्रिट गरेको खै?
पेन्टी धुवाइस् त, पेन्टी धुवाइस्, ब्रा धुवाइस्, तेरो लुगा कट्टु धुवाइस्, तेरो खुट्टा थिचाइस्।
मैले तिम्रो त्यो मैले तिमीलाई कतिको गर्छु, आफ्नो पार्टनरलाई कतिको केयर गर्छु यो मान्छेले भनेर हेर्न खोजेँ।
ओइ गरिन, ओइ गरिन।
कति वचन लाग्यो तिमीले मलाई त्यतिखेर थाहा छ?
अब मैले पनि तेरो खोटहरू भन्नुपर्ने हो।
भुइँमा सुत,
फोरी नि काकी गनाउँछ तेरो पनि।
त्यो पर्फ्युम गनाएको, काखी गनाएको होइन।
पर्फ्युमको चिन्दिनँ होला, यो त नाकै होइन मेरो, तेरोभन्दा ठुलो नाक छ।
जिन्दगीमा पर्फ्युमको नाममा कुन पर्फ्युम लगाएको थियौ ल भन त?
के तैँले त कोब्रा त लाग्थिस् होला नि, कुन कुरा गर्छस्?
तैँले चाहिँ त्यही लगाएको थिइस् कोब्रा, तर बेउरा पनि कोब्रै जस्तो छ।
कोब्रा लाउने देखिस् क्या हो? कोब्रा लाउने देखिस् क्या हो?
तैँले लाउँछस् कोब्रा हो? ए यसको कोब्रा बनाउँदो रहेछ।
थुइ या कोब्रा तँलाई देखाउँछु कुन कोब्रा कुन चाहिँ भन्छ भने।
मलाई त जे गनाइ नि हुन्छ, आउनु केही हुँदैन, यहाँ नसुत्न दिने रहेछ।
तँलाई चाहिँ के चाहिएको? बोलिस् भने फेरि नि यहाँ सुत भन्दैछु कि, यहाँ सुत भन्दैछु, त्यो ठाउँ बोलिस् भने यहाँदेखि निकालिदिन्छु फेरि बाहिर मैले।
आफ्नो आइमाईले बोलाउँदैछ यहाँ आफूलाई हो। ए छैन, सुत्नु दिएको छैन। अब अर्कोको आइमाईले बोलाइरहेछ मलाई।
आइमी रे
सरी सरी।
मस्किरहेछस् त।
अब सरी भन्दा मस्केको भयो तँलाई?
मलाई लिनु आएको कि यसलाई लिनु आएको?
मलाई किन सुत्नु नदिएको अनि?
भुइँमा सुत भनिरहेको छु त, कति एउटै कुरा गरेको किच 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 छ्या।
छोरी मान्छे जस्तो। छोरा मान्छेहरू अलिक
मलाई पनि त हग गर्नु मन लाग्छ, कडल गर्नु मन लाग्छ।
त्यो अधिकार पाउनुपर्छ क्या, त्यो बनाउनुपर्छ।
अस्तिसम्म त पाइरहेको थिएँ त, 2-4 दिन अगाडि त यही चाहिएको थियो त।
त्यतिखेर थाहा थिएन नि त तिमी घुर्छौ हेर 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 गोरी,
ए अगाडिको जिन्दगीमा चाहिँ त कहिलेसँग नबसेको जस्तो नगर न,
त्यतिखेर घुर्दैन थिइस्।
जिन्दगी खराब गरिदिएको थिएछ के गर्नु
अनि अर्को यस्तो गर्छस् त, मुखबाट गर्छस्, बुढी खेदाउँछ अरे त्यस्तोले।
पनि भनेको। अनि चाहिने कुरा नदिएपछि के गर्नु त? I am a man.
म 2 महिनाबाट पिरियड भइरहेछ मलाई, बुझिस् त? बुझ्दैनस् त्यो कुरा, कति गाह्रो भएको छ मलाई।
के कति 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 महिनादेखि अरे?
2 महिनाबाट पिरियड भइरहेछ मलाई।
कसलाई हुन्छ 2 महिनादेखि पिरियड? ओइ
मलाई हुन्छ, लेक्सीलाई हुन्छ,
भैँसी हो।
भैँसीभन्दा कम
भैँसीलाई चाहिँ कसरी हुन्छ?
अनि 2 महिना चाहिँ कसलाई हुन्छ त्यसो त?
मलाई हुन्छ भन्दैछु त।
अब भैँसीलाई हुन्छ हुँदैन त्यो थाहा छैन, तर 2 महिनामा कसलाई चाहिँ तँलाई पिरियड भएको 2 महिना चाहिँ कसरी भयो?
थुकु छिट्यो तेरो बोल्दाखेरि।
अब 2 महिनादेखि पिरियड भयो, जतिखेर म तँलाई छुन आउँछु तब तँलाई पिरियड भइहाल्छ कि त्यो बाना गरेको तैँले?
मेरो पार्टनरको झोला हेर्न त्यहाँ उन्निएको लुगा जस्तो हालेर लिएर
मलाई गाह्रो भएको छ क्या, कहिलेकाहीँ हुन्छ त्यस्तो, थाहा छैन त्यति कुरा।
2 महिना चाहिँ कसरी हुन्छ है रेगुलर चाहिँ?
भइरहेको छ, अब भइरहेको छ, बुझिस्? भइरहेको छ भनेपछि भइरहेको छ।
खुन गएर मर्दिनस् 2 महिनासम्म?
सन्तुहरूलाई के हो
अब तँलाई देखाउनु, मैले देखाउनु हेर्थिस् होला।
देखा। अँ त्यो त हेर्छु म।
त बढी नबोल, जा सुत त्यहाँनिर।
म यहाँ तैसँग सुत्छु।
त्यति सुत्नै मन भयो।
कसरी सुत्छस्?
यहाँ दुइटा केटी छ, हाम्रो पार्टनरहरू बाहिर छ।
कसरी सुत्छस्?
कसरी सुत्छस्? खुट्टा अँगाल मारेर सुत्छ होइन?
तँसँग बोलेको छुइनँ अहिले, तर म पछार्छु नि त्यहाँ आएर।
ला ला हस् aunty, be positive, thank you aunty.
तँ चाहिँ किन मक्ख परेको उता हेरेर? मलाई त यिनीहरूको कुराले केही छुँदैन पनि, यति यहाँ पनि हल्लिँदैन मेरो,
अनि सुत्नु दे नि त, म बोल्दै बोल्दिनँ उनीहरूसँग, को चिन्दिनँ म यिनीहरूलाई।
म हल्लाउँदै हल्लाउँदिनँ।
म चिन्दैन, इग्नोर।
थाहा छ त कस्तोसँग हिजो अस्तिसम्म सुत्दाखेरि मै चाहिने तँलाई, म बिना केही हुँदैन उनी।
लु त सारिस् नि त, कस्तो नबुझेको।
ती तैँले टोकेर यहाँ निलो बाह्र
त्यहाँ टोक्दिनँ, जा तल गर्छु। ए चिलाएको हेर त मलाई, ए लुतो सरेर आमामा जिउैभरि लुतै लुतो।
नै टोकेको मजा आउँछ।
उयोले न बरु गर्मी भयो यहाँ, पसिना आएछ क्या, लुतोले गर्दा झन् चरी आयो क्या।
के ल्याउनु ऊ त्यो चाहिँ के ल्याउनु?
उयो हम्किने केही छैन रहेछ, हम्किँदैन मलाई।
ए अब तँलाई हम्किदिनु पर्ने, तेरो पेन्टी धोइदिनु पर्ने, तेरो खुट्टा थिचिदिनु पर्ने, तँलाई छुनु आउँदाखेरि पिरियड हुने तँलाई
तँलाई यति पनि गर्नु नसक्ने मान्छेले चाहिँ छुनु खोज्दा चाहिँ तँलाई कसले छुनु दिन्छ?
गर्नु दिएन त त्यति नै। लु छुनु दे, छुनु दे,
के गर्नु दिनु तँलाई चाहिँ? हम्किँदैन, हम्किँदैन, हम्किँदैन। हेर त यहाँ, यहाँ, यहाँ हेर त, देखिस्?
सुत्नु दे भनेको सुनिनस्? सुत्नु दे, हम्किँदै सम्किँदै कुरा नगर्ने, सुत्नु दे।
तेरो माया देख्दिनँ म।
अब यस्तै गरिस् भने चाहिँ भएको पनि घट्छ होला।
अनि अघि भन्दैछु नि तँलाई शङ्का लागिरहेछ क्या मलाई तँसँग। त मेरो नाम लेक्सीको नाम बेचेर चाहिँ त फेम कमाउनु आएको क्या, माया साया गर्न आएको क्या।
फेमको कुरा गर्छस् ओइ, जापा जा, अरा छ बुझिस्, देशको हुनेवाला प्रधानमन्त्री हो।
नापिस, एउटा बुढीको सेवा गर्न नसक्ने मुलाले देशको सेवा गर्छ अरे।
खै नाप्ने दे। सेवा पनि कति चाहिएको, कति चाहिएको प्रधानमन्त्रीले भएपछि जान्छस् त्यतिखेर।
प्रधानमन्त्रीले चाहिँ बुढीको सेवा गर्दैन?
देखेको छस्, घर गएर हेरेको छस्?
घरको गृहमन्त्री भनेको छोरी मान्छे हो।
कुन एङ्गलले भएको जति सबै सकेपछि गृह एङ्गल त भइहाल्छ नि।
यही एङ्गलले गृहमन्त्री सधैँ छोरी मान्छे हुन्छ, छोरा मान्छे हुँदैन। एउटा बुढीलाई पहिला स्याहार गर्न सिक, त्यसपछि देश स्याहार्लास्। हम्किँदै यहाँ गर्मी हो।
बुढी नै यस्तो भएपछि जनता चाहिँ कसरी हुन्छ? बुढी नै यस्तो छ, प्रधानमन्त्री कसरी हुनु अब?
त्यही त, पहिला स्याहार गर्न अनि हुन्छ। तँलाई सिक सिक त।
पहिला प्रधानमन्त्री बन्ने खाले ए उयो खाले बुढी बन्न त, त्यसकै प्रधानमन्त्रीकै बुढी हुन्छ जस्तो पछि गएर।
के
त्यही भएर अहिले यस्तो गर्नु नलगा मलाई।
जा तैँले भनेको मैले केही बुझेन, हम्किँदै भनेको।
प्रधानमन्त्रीको बुढी हुन्छ नाक ठोक, नाक कस्तै त निदा ठोक भनेको, नाक ठोक भनेको छु।
नाख्नु जान, हल्ला नगर्दा ल हम्किदिस् भने सुत्न दिन्छु।
इस धेरै जे पनि काम गर्ने जस्तो लाग्यो क्या म तँलाई, जे पनि
नछो मेरो खाटमा लुतो सर्छ।
घरि उयो गर्छ, घरि के धु भन्छ, स्यालाको यो कुरा गर्छ।
ब्याट्लो
नसो मार्छ अहिले फेरि मलाई।
तँलाई एक किक दिएर अहिले भच्काइदिन्छु अनि थाहा पाउँछस्।
खै हेरौँ। हेर्नु मेरो नाइट कस्तो राम्रो देखेको है। हेर्नु यहाँ।
ए टेम्पटेसन नगर न हौ,
खोजेको तैँले खोजेको हो, हत्ता घुतुर पाराले फ्याँकिदिन्छु नि त्यहाँ टोइलेटतिर।
Sorry aunty, be positive, be positive.
सुत्नु दे।
के चिलाएर आएको यो चाहिँ? बुढाले दिँदैन क्या यसलाई त।
अस्ति दिउँसो हनीमुन मनाएर त्यो छोड्दैन, धेर पाएको हो त्यो। ए मलाई सुत्नु दिन्छ, दिइन लागिसक्यो मलाई।
यहाँ मस्केको नाइटो देखेर
तेरो देखा नि त।
यी पाइस मेरो त लोप्पा खा।
हो त्यही भएर अरूकै हेर्नु परेन मैले।
हो हो
देखा न
छाडा आइमै
नाइटो, देखा न।
बढी भइरहेको म्याग्नी।
अलिक अरूले देखाउँछ, आफ्नोले चाहिँ किन नदेखाउने हो र?
झारपातेहरूले चाहिँ देखाउँछ जे पनि। म भनेको ब्रान्डेड हो, बुझिस्?
म
ब्रान्डेड हो तब त हेर्न पाउँदैन।
भने
अब आइछ नि मरिस, मारिदिन्छु त्यसो।
सुत्नु दिएन है।
यता फर्केर बस, त्यता फर्की।
हाने
किन हानिस्?
त्यो त तँलाई उयो मात्रै हो, डेमो पिक्चर देखायो भने त तेरो फेरि
किन हाने?
किन हानिस्?
तँलाई के भयो त त्यसलाई हान्दा दुःख तँलाई?
दुख्छ नि, जे भयो नि भुपु माया हो नि त म त।
छैन।
पनि यी मलाई हेर्न आएको खासमा त।
मलाई हम्किस् भने सुत्न दिन्छु भनिरहेको छु म्याग्नी।
कति नुहाउनु है तैँले भनेर दिनमा एकचोटि नुहाउने भइसकेको छु म।
सफा भएर आइज न एटलिस्ट। निमले घोट यस्तो लुतो आयो सबै यहाँ जिउभरि मेरो।
बल्ल भ्याइयो बिजनेस पार्टी, ए पार्टी रे कुरो।
सुत्नु दिन्छ सिक्दिनस् मलाई त्यो भन् पहिला।
नुहाएर आइज न त, नुहाएर आइज, हेर नुहाएर आइज दिन्छु।
आउन बिचमै आऊ, दिन्छ अरे कि यिनीहरू बुढाबुढीले आज।
सुत्नु दे वे।
नुहाएर आइज भनेपछि हम्किँदै भन्दा नि हम्किँदैनस्, नुहाएर आइज भन्दा नि नुहाउँदैनस्।
घरि कट्टु दु भन्छस्, घरि ब्रादु भन्छस्, घरि उयो गर भन्छस् यार।
साला त्यति पनि
एक्लै बेइज्जत भइसक्यो यिनीहरूको छेउमा।
गर्नु सकिनस् भने त मेरो बुढा हो।
मेरो झ्याउले चाहिँ किन भित्र मलाई हेर्नै मन छैन कि आज।
लेक्सीको बुढा बन्नुलाई एकदमै खतरा मान्छे चाहिन्छ भाइ, सक्दैन लतरोले।
बेइज्जत किन गरेको यिनीहरूको छेउमा मेरो?
तैँले मैले कटु धोइस् भने तैँले कटु धोएको भनिस्। आफ्नो बेइज्जत आफै गरिरहेछ, मलाई भन्छ के हाँसेको बाख्रेहरू।
लु जा।
ओ
टाउको समातेर बसेको थिएन हाँस्ने मलाई पुरा।
जा नुहाएर आइज।
म बचेँ, thank God.
हेर त दुश्मनले मलाई उयो भन्दैछ,
सुत्ने रे के बुढाबुढी सँगै सुत्ने रे, बुढीले सुत्न दिएन रे, चिलाएर कि लु त आयो रे।
हेर्दैन म तँलाई।
तिमीहरूको धेरै गाह्रो होला है।
मलाई त्यस्तै लागिरहेको
नुहा न, नुहाएर अनि म दिन्छु ल, नुहाएर आइज भने चाहिँ दिन्छु म।
ओ दिन्छु।
बेइज्जत गरेको तैँले मेरो यिनीहरूको छेउमा।
मनमा यार।
हम्किँदैन त त्यसो भए।
हम्किँदाखेरि चाहिँ के म सफा हुन्छु? अँ के सुत्नु दे भन्दैछु नि,
मलाई यहाँ गर्मी भयो नि त। जा न क्या, नुहाएर आइज न, नुहाएर आइज ल।
सुत्नु दे। उन्ताको यो टिमिक्क भएको छ यो भेष पनि, यो मर्नु आँटिसकेको छु।
बुबु नि कत्रो देखेको हेर्नु नि त्यहाँ।
ए त्यही
आइमी हो जस्तो लाग्छ घरिघरि त।
हेर त बेइज्जत गरिदिएछ अनि तेरो बुढाको बेइज्जत भइरहेछ यहाँ।
उता फर्की पनि किन फर्केको त उता? त्यही केटीलाई हेर्नुको लागि बसेको यहाँ। नुहान गएर बाथरुममा।
जो लिएर गइदियो।
अहिले भेट्छस् तैँले, अघि चप्पल पुगेको छैन होला, अहिले दह्रो दिन्छु नि थाहा पाउँछस्।
सुत्नु दिएन ए, नाटक नगर, निन्द्रा लागिसक्यो, मर्नु आँटिसके।
धेरै किचकिच गरेछ है, नुहाउन जानु सुन्दैनस्?
कस्तो जाउ जाउ
कतिचोटि नुहाउनु?
बाथरुम छिर्न
झ्याप्नु नुहाएर यता मतिर आऊ है
जय नुहाइदियो न हौ बिचरा।
कि नुहाइदिउँ। अहिले मेरो झ्याप्ले त्यसलाई त मेरो अनुहार हेर्नै मन छैन अरे क्या आज।
नमानेको मैले भनेको।
त्यो बाहिरको बाहिर थियो। तिमीसँग फोटो चाहिँ अहिलेसम्म नआएको रहेछ।
ल मैले भनेको मानिन छैन आज आएर।
देशको प्रधानमन्त्री हुनेवाला बुझिस्?
नौछस् कि नुहाउँदैनस् त? नुहाइस् बुढीको स्याहार गरिस् भने त देशको प्रधानमन्त्री हुन्छस् भन्दैछु त। झन् बुढीको कट्टु धोको वा हो, कस्तो खतरा प्रधानमन्त्री।
अब सब दुनियाँलाई सुनाउँदै हिँड्नु, ए मैले कट्टु धोएँ भनेर। ऊ ए डक्टर मैले कट्टु धोएँ।
जाम जाम जाम।
दामी ब्रो लाग्यो त्यही हजुर।
राम्रो सुनेछ तँलाई म राम्रै भन्दैछु है केटी।
कहाँको दिल्लाको?
के गरेको तँलाई?
भागेको छ।
अघि नै ठटाइसक्यो अनि यसले मलाई चप्पलले।
त मैले भनेको
बेइज्जत गरेको तैँले
अहिले लुङ्गीले भाग्ने
मान्छे मान्दैन, मैले भनेको मान्छे चाहिँ मान्दैनस्।
बेइज्जत गरेको मेरो यिनीहरूको अगाडि बेइज्जत गरिरहेछ यार।
आफै बेइज्जती भइरहेको छस्, किन उभिरहेको? जान त फटाफट नुहाउन।
खै डक्टर
सुत्नु दे त, सुत्नु दे भनिरहेको छु त।
ए मुला नुहाएर आइज न भनेको बुझेनस्?
योभन्दा कति सफा हुनु यहाँ सुँगाइ चाहिँ।
मेरो पहिलेको लुगा हेर न यहाँ, जस्तो मान्छे त्यस्तै लुगा बोकेर
यार
जा मर उतै कता जान्छस्, नबस खाटमा त ओहो दिन्न जा।
आहा, सुटकेस पनि नयाँ। आऊ के यता, त्यस्तो आइहरूसँग बस्नु हुँदैन।
सुत्नु दिएन हौ, निन्द्रा लाग्यो।
त्यही
तँ नि आइज।
म चाहिँ किन आउनु तँसँग?
जोयालाई बनाएको ल्याएर जोया पुगिहाल्यो नि अगाडि।
म कस्तो सेक्सी देखेको कि
ट्याटु छ त यहाँ त,
जताततै ट्याटु हुन्छ। ओ
नक्कलीको 10वटा पो मर्ने बेलामा
दिउँसोको हनिमुनको ट्याटु हो त्यो।
अँ कस्तो थाहा पाउनु है, कस्तो राम्रो है।
ओए मलाई पनि ट्याटु बसाउनु दिएन त्यसरी नै,
यता देखाउ न जोया, यता पनि देखाउ न।
म सस्तो छैन ल, एकदम ब्रान्डेड हो भनिसकेँ मैले तँलाई, बुझिस्? सोचेर बोल
यहीँ
यहाँ त छ।
बोल्दाखेरि अलिकति नहुन्छ
सुत्नु दिएन।
साबुन साबुन राख।
बिहान नुहाउँछु ल, बिहान नुहाउँछ ल, म्याग्नीले बिहान नुहाउँछ।
तर त्यसमा बिहानै सुत्नु आइज, बुझिस्? बिहानै सुत्नु आइज, जतिखेर नुहाइस् त्यतिखेर आइज, नत्र पाइनस्।
अहिले चाहिँ के गर्दै बस्नु म यहाँ?
उता ऐना हेर्दै बस, आफ्नो अनुहार तर्सेनस् फेरि। बेइज्जत गरेको छैन अर्काको अगाडि मलाई।
कसले चाहिँ बेइज्जत गरिरहेछौ है?
नुहा त बच्चा हो, तँलाई नकि नगर्नुपर्ने।
हिँड सँगै नुहाउँ, तँ पनि गर्ने रहेछस्, हिँड हिँड फेरि नुहा।
म भर्खर नुहाएर आएको त्यो पर्फ्युम लगाएको तैँले नसुसु, त्यो स्मेल नगर।
तेरो लु त म पनि मारिदिन्छु, हिँड भित्र ल।
माथिस् मजाले लानु पाएन।
हिँड।
के के मार्छ, के के मार्छ बाथरुममा गयो भने त बुढाबुढीले।
देखिस्, हिँड जाउँ।
यो केटीलाई म साँच्चीकै चकचुक पारिदिन्छु, रिस उठ्छ कि मलाई साँच्चै।
जुन हिँड।
जान
लु नआउँ लु, तँ पनि नुहाउँछस्, म पनि नुहाउँछु।
तँ न।
यहाँ मेरो पानी थियो कि म पानी लिन आऊ।
सुत्छु नि।
काखमा बस्न आएन म।
त्यो केटीलाई चाहिँ के गरेको छस् तैँले?
अनि म यता भागेर आएँ त।
यिनीहरू चलेको नि एकचोटि।
तँसँग मात्रै आउँछ त अनिखेर
सुत्नु सुत्दैन,
मेरो भोक लाग्यो कि सबै भोक आयो मेरो त्यहाँ।
होइन? तँसँग चाहिँ किन आएको?
सुत्नु दिएन। भोलि कुरा गरौँला न मरुवाडीसँग। निन्द्रा
भुइँमा सुत्न त अनि भन्दैछु त, एउटै कुरा भयो होला म्याग्नी, मलाई वाक्क लागिसक्यो कसम, इरिटेट भइसक्यो म।
सुत्दैन,
स्टोर रुममा खाट छ सानो, यत्रो यत्रो टेबल तँलाई ठिक्क हुन्छ, त तेरो हाइटको छ, लिएर आइज सुत।
सुत्नु दिएन हौ।
मलाई त अति रिस उठायो यार यसले।
तैँले कस्तो बेइज्जत गरिदिएको मेरो भन त यिनीहरूको अगाडि। माया लाग्दैन तँलाई मेरो?
लाउनु सक्दैन, लाउनु सक्दैन।
नुहाएँ त हिजो नुहाएँ, अस्ति नुहाएँ।
दसैँ भएर नङलाई भन्दैन।
त्यही त दसैँ हो।
टोक्ने त
चुमुक चुमुक नगर।
किन कुटेको?
के साह्रो अनि यत्तिकै यत्तिकै गरेको
हान्दैन।
यस्तो हानिदिन्थ्यो के गर्नु, दुईजना सँगै
अहिले मलाई भेट्छ।
त जा त, तँलाई देखेर यसको धेर उत्पात भइसक्यो यो।
बसेर हजुरको अन्डा खसे जस्तो।
यत्रो अन्डा भयो भने त अनि जिन्दगी।
त्यही भएर नदिए जस्तो लाग्यो।
खाँदैन त्यसको मुखमा लगेर।
त्यस्तै लाग्यो मलाई कम।
जा म्याग्नी नुहाएर आइज भनेपछि म
हिँड्न त ए, तँ पनि हिँड् लु, नुहाइदे मलाई, नुहाइदे मलाई, सफा बनाइदे लु, हिँड लु। छोड्न ए तेरिका ओइ, हिँड तँ पनि नुहाउनु हिँड। हिँड्न ओइ, निन्द्रा लागिसक्यो यार मलाई।
नसक्ने, म यहाँ उभिदिन्छु, जा यहाँ उभिदिन्छु।
छ्या,
ए चप्पल कहाँ गयो यो बाङ्गेला हाल्ने? आइज,
निन्द्रा लाग्यो कि
चप्पल दे न त, यहाँ उभिदिन्छु आइज।
केटाकेटीको डराउनु। हिँड भित्र सँगै सँगै हिँड।
तँलाई नुहाइदिनु पर्ने मैले।
अँ।
टक्क।
यिनीहरूको अर्को भएको।
छ्या, बाथरुम हो कि सुँगुर खाना हो?
ए त्यो।